यतिखेर साह्रै खुसी छौँ। दोलखाका नौ निकायका शिक्षक साथीहरूको बिचमा खेल खेलाउन पाउँदा यो विशेष गरेर दोलखाको DSF अथवा दोलखा स्पोर्ट फेलोसिपद्वारा आयोजित खेल एउटा महत्त्वपूर्ण खेल हो, यो ऐतिहासिक खेल हो भन्ने हामीलाई लाग्छ। हामीले यो खेल गत वर्ष पनि हामीले खेलाएका थियौँ र यो दोस्रो खेल हो। यो खेल चाहिँ राष्ट्रको निम्ति अपरिहार्य छ र दोलखा क्रिस्चियन महासङ्घ, दोलखा क्रिस्चियन एकताले यो आयोजना गरेर खेललाई अलिक फराकिलो ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्यो। यो सबैभन्दा महान कुरो मलाई लागेको छ। त्यसो भएको हुनाले खेल जीवनको निकै महत्त्वपूर्ण कुरो हो। यसले राष्ट्रलाई उचाल्दछ। खेल साँच्ची नै हामीले खेलाउँदै विभिन्न जिल्लाको स्कुल स्तरीय खेल पनि हामीले खेलायौँ, तर राज्यले यो विभिन्न सिलहरू चाहिँ राखेर, राष्ट्रपति सिल, प्रधानमन्त्री सिल राखेर विद्यार्थीहरूको बिचमा खेलाउने काम गर्थ्यो। तर हामीले के सोच्यौँ भने विद्यार्थीहरूले त खेल खेल्छ नै, तर त्यो विद्यालयमा खेल खेलाउने, त्यो विद्यालयमा खेलको महत्त्वमाथि प्रकाश पार्ने शिक्षकहरू हुन् र यी शिक्षकहरूलाई पनि त अब खेलमा अलिकति हामीले उजागर गर्न सक्यौँ भने समग्र जिल्लाको खेल स्तर अगाडि बढ्छ भन्ने मान्यताका साथ हामीले गत वर्षदेखि शिक्षकहरूको बिचमा पनि हामीले खेल खेलाउँ भनेर यो आयोजना गरेका छौँ। यसो भएको हुनाले दोलखा क्रिस्चियनहरूले यो खेललाई मात्रै महत्त्व दिएन, यसले दोलखा जिल्लामा भएका धेरै भए पनि आउने कार्यक्रमहरू पनि अग्रसर लियो। त्यो भनेको तपाईँको दोलखा क्रिस्चियन समाजले चाहे त्यो बाढी पीडित भएको अवस्थामा होस्, चाहे त्यो चाहिँ विद्यालय स्तरमा विद्यालयको स्तर उन्नतिको निम्ति होस्, चाहे स्वास्थ्यको क्षेत्रमा किन नहोस्, हामीले अनवरत रूपमा यो सहयोग गर्दै आयौँ, यो समाजलाई उठाउँदै आयौँ, अगाडि बढाउँदै आयौँ र त्यसै स्वरूप आज हामीले यो खेल खेलाउनको निम्ति तयारी गरेर आज खेलको उद्घाटन गर्न गइरहेका छौँ। यहाँ हामीहरूको बिचमा हामीहरूको प्रदेश सांसद हाम्रो माननीय भरत बहादुर केसीजी यहाँ उपस्थित हुनुभएको छ। यो गौरवको खेल हो र अब यो खेलको महत्त्व र खेललाई के गरी अगाडि बढाउन सकिन्छ, यसको स्तर उन्नति कसरी बढाउन सकिन्छ भन्ने कुरो निश्चय पनि उहाँले भन्नु नै हुनेछ। यसलाई कसरी प्रोत्साहन दिने भन्ने कुरा उहाँ गर्नु नै हुनेछ। यो हामीले विश्वास लिएका छौँ। त्यसो भएको हुनाले म तपाईँहरूको बिचमा धेरै कुरा नराखिकन अब खेल हामी खेल्न गइरहेका छौँ।